An iconic personality who has been creating benchmark in various fields, Mr. Bijay Lama is a living legend of Nepal. Adored by national and international communities, Mr. Lama believes in hard work and dedication in whatever you do and with full passion. Since his early days, whatever he is into, he excelled them all. Despite all ups and downs in his life, he grabbed every opportunity with grace, faced all challenging situations, and led his life in a magnificent way. A multi-talented personality, Mr. Bijay Lama is an experienced pilot, an actor, media personality, philanthropist, songwriter, and a tennis player. With 38 years of acting and media experience, his acting career started with the movie Adarsh Nari. He also has presence in many international projects like Most Dangerous Airports in Nepal, UK-based channel Extreme Airports of the World, and also a part of a multinational project of Hollywood, The Everest. Very humble and grounded to earth, Mr. Lama says, "Just love everything you are into and respect all." Being a patriotic person, he strongly believes Jai Chandra Surya as his mantra.
जय चन्द्र सूर्य। एकछिन भन्नुहोस्, होइन? जय चन्द्र सूर्य। मजा। जय चन्द्र सूर्य। यही हो, यही हो। This is what I always say, होइन? This is what I always believe. मैले जे कुरामा विश्वास गर्छु, त्यसलाई हरदम म रिपिट गर्ने गर्छु। तर यो कुरा सबै सुरु गर्नुभन्दा अगाडि, where's my little man here? Mister Director. कता? आशिष। Where's Ashish? Ashish, I think is busy, होइन? आशिषको बारेमा पछि कुरा गर्छु। Can somebody call Ashish for me? Fantastic. मलाई अचम्म लाग्छ कहिलेकाहीँ म आफै देखेर, कहिले कलाकार, कहिले गलाकार, गीत पनि गाइरहेको हुन्छु, होइन? कहिले खेलाडी, कहिले ड्राइभर साहब, अनि हवाईजहाज उडाउने पाइलट, कहिले फ्यामिली म्यान, कहिले साथी, कहिले सोसल वर्कर। अनि यसो सोच्ने गर्छु, म हुँ को? Who am I? It's not only me who asks this. मैले मात्रै आफूलाई प्रश्न गरिदिने हो। प्रायः जस्तो अन्तर्वार्ता दिँदा सबैले मलाई विभिन्न नाम ट्याग लगाएर इन्ट्रोड्युस गरिदिनुहुन्छ, अनि पछि आएर सोध्नुहुन्छ उहाँहरूले, "सर, तपाईँ हो को? तपाईँ हुनुहुन्छ को?" अनि मेरो सिम्पल एन्सर छ एउटा, म विजय लामा, म एउटा नेपाली, नेपाली आमा बाउको सन्तान, नेपाल आमाको छोरा। यसरी म सधैँ भन्ने गर्छु, नेपाली भएकोमा मलाई गर्व छ। ठुलो छाती हुन्छ मेरो। एउटा तामाङको कोखबाट जन्मेकोमा म भाग्यमानी ठान्छु। तर त्योभन्दा पनि ठुलो कुरो म के विश्वास गर्छु भने, एउटा नेपाल आमाको छोरा भनेर जहाँ जब जब म चिनिन्छु, त्यो नै मेरो लागि सबैभन्दा ठुलो जीवनको रिवार्ड जस्तो लाग्छ। यसरी म धेरैचोटि विभिन्न ठाउँमा गएर उभिएर मेरा अनुभवहरू बाँड्ने गरेको छु, बोल्छु। कहिलेकाहीँ अलिक धेरै पनि बोल्छु होला, कहिलेकाहीँ मैले भन्नु परेको कुराहरू नपुगेको जस्तो पनि महसुस हुन्छ। ती कुराहरूलाई मैले सकभर राम्ररी सरल भाषामा पस्कन कोसिस गर्छु सधैँ। पहिले पहिले त अङ्ग्रेजी मात्रै बोल्थेँ म। त्यस्तो समयमा पढेको स्कुलहरू थियो सेन्ट जेभियर्समा। अङ्ग्रेजी नबोलेर नेपाली अथवा अन्य भाषामा बोल्दाखेरि कुटाइ खाइन्थ्यो। सेन्ट जोसेफ नर्थ पोइन्टमा गएर पढेँ। त्यहाँ इन्डियाबाट, अनि साउदी अरेबियाबाट, कतारबाट, युकेबाट, विभिन्न देशहरूबाट आएका विद्यार्थीहरू हुन्थे। त्यहाँ भाषा अङ्ग्रेजी नै हुनुपर्थ्यो। र त्यसको कारण पनि मेरो सब्जेक्टै अङ्ग्रेजी थियो, घरमा पनि अङ्ग्रेजी मात्रै बोल्थ्यौँ, हाम्रो पहिलो भाषा नै अङ्ग्रेजी हुन्थ्यो। पछि नेपालमा आएर आरआर क्याम्पस यही कारणले पनि जोइन गरेँ।
बेङ्गलोरमा पढ्दै थिएँ, छोडेर आएँ। आएपछि यहाँ सबैले मलाई घमण्डी भन्न थाले, किनकि अङ्ग्रेजी मात्रै बोल्ने, अब रत्ना क्याम्पसमा गएर अङ्ग्रेजी मात्रै बोल्दा कस्तो हुन्थ्यो त्यतिखेर। 1981को कुरा गर्दैछु। अनि फेरि अलिक बिग्रेको पनि हो, बाउले अलिकति हुर्काएर राखेको हो त्यतिखेर भन्छु। स्पोर्ट्स गाडी चलाउँथेँ, मोटरसाइकल, अनि गाडी ती पार्क गरेको हुन्थेँ, मोटरसाइकल लिएर अलिक सोख पनि होला होइन त्यो उमेरमा, अलिकति म हुँ आदर्श गाडी खेलेको 18 वर्षको उमेरमा खेलेँ। ओहो, त्यतिखेर नै हिरो भनेर हिँड्दाखेरि त्यतिखेर नायक हुनु भनेको अर्कै हुन्थ्यो। अहिलेको समय र त्यतिखेरको समय कस्तो नै गाउँ नै आउँथ्यो सुटिङ। जब यहाँ एउटा सुटिङ भयो भनेदेखि यहाँ ट्राफिक जाम हुने गरेर नै सबै भेला हुन्थे। एउटा नयाँ चिजको अनुभूत हुन्थ्यो हामीहरूलाई। जहाँ गयो त्यतिखेर अहिले जस्तो सेल्फी, त्यतिखेर सेल्फी पनि हुने भएको भए त हामी त मर्थ्यौँ होला, स्ट्याम्पिड हुन्थ्यो होला। तर खालि आएर हेर्नेमा त्यसो कता छुनु पाए हुन्थ्यो जस्तो फिल हुन्छ होइन उहाँहरूलाई। पशुपतिको सुटिङ मलाई याद छ, म दौडिनु पऱ्यो नानु भन्ने दौडिनु पऱ्यो, उताबाट नायकले पिचु भनेको। फेरि त्यतिखेर अब त्यो अहिले जस्तो नर्मल पेसमा दौड्यो भने त अहिले त जति पनि स्लो मोसन गर्छ नि होइन, त्यतिखेर आफै नै नानु त्यस्तो समयबाट आएको म है। र आज आएर हेर्दैछु, आनन्द लाग्छ। अघि आफ्नै ट्रेलर पनि हेरेँ, बबी चलचित्र अहिले आउँदैछ। हाम्रो बबी परिवार, उहाँहरू विभिन्न ठाउँमा अहिले ट्राफिक जामले गर्दा, आज के को ट्राफिक जाम थाहा भएन, आउँदै हुनुहुन्छ। हिजोदेखि बबी चलचित्र लाग्यो। मलाई जहाँसम्म लाग्छ मैले व्याख्या गर्नु भने आज सुपर हिटै हो क्यारे। साथीहरूले फोन गरेर हैरान गरिसक्यो, टिकट मिलाइदियो। ए बाबा, मैले कसरी टिकट मिलाउने हो, हल मेरो होइन नि। त्यहाँ पनि मालाई दिएको छु मैले, त्यहाँ फोन बजेको बजेको छ, ए होस् भनेर राखेँ। चलचित्र यो समय मैले what I'm trying to tell is, time changes, it keeps changing. Niraj भाइ, thank you so much आइदिनु भयो। मेरो परिवार अर्को कथा है, निरज भाइ राइट थियो। मेरो मा पेट्रन है, बिग ह्यान्ड फर मेरो मा। बिग ह्यान्ड। अनि खै आज म यो स्टेजबाट एउटा अनेस्टली भन्छु, I am so impressed by my director, मेरो फुच्चे भाइ, फुच्चे नै भन्छु, गाली खान्छ बिचराले, खानु खान्छ, किन गाली गर्दिने, मेरो आफ्नो मान्छे नि हुर्काउनु बढाउनु अलिकति अहिलेको समय जस्तो जे पनि हुन्छ भनेर छोड्यो भने बलियो हुँदैन। You have done a marvelous job. Come here. Come here. Big hand for him. Big hand. एउटा भनाइ छ नि, all good things come in small package. And he's an atom bomb. Okay? Fantastic. Ashish, you have done a fantastic job. This is just a test that I was putting you through, you know. You have done a marvelous job. अघि मात्रै हामी एनीसँग बसेर कुरा गर्थ्यौँ। We'll surprise you with something very soon also, होइन? Start working. You have done a big job. If people don't come, don't worry. Doesn't matter. But what you have to do is whenever you work, तपाईँ जब जे काम गर्नुहुन्छ नि, त्यसको कन्सिक्वेन्सेस के होला भनेर डराउनु भयो भने के पनि काम गर्न सक्नुहुन्न। When you do, you just work. काम गर्ने, देखा जाएगा, आफूले गर्ने काम गर्ने हो, त्यसको रिजल्ट त कामले नै देखाउँछ नि, होइन? जय चन्द्र सूर्य। Big round of applause for this guy. And we have a fantastic team of Nyanopan. Please, all my Nyanopan team, I would like you all to be here. Over there. All my Nyanopan team. अलि रमाइलो गरेर बोल्नु है, न त फेरि स्टेटमेन्ट मात्रै दिए भने it becomes a mission statement, it becomes very boring. I want to interact with you all. तपाईँहरूसँग करिब भएर बोल्न चाहन्छु। Come here, all my teammates here. Priyanka and name भने we are growing by the day. Big round of applause. है, 1, 2, 3, 3, 3, 3. आज यो कार्यक्रम camera, why? What happened? I want you here. त्यो क्यामेरा पछाडि लुक्न पाइँदैन के, आउने अगाडि यता आउने, त्यही फेरि that's called dedication के, त्यहाँ बसेर खिच्ने मात्रै भन्छ। अनि हाम्रो होस्ट हुनुहुन्छ, यो फ्यान्टास्टिक, कम here.
Sushmita, right? Probably one of the best anchors I've seen. You have a fantastic flow of language, होइन? नेपाली पनि राम्रो रहेछ, अङ्ग्रेजी पनि। हामीले बुझ्नुपर्ने के भने नेपाली भाषा, अघि म नेपाली भाषामा जान्छु है, फेरि फर्केर म यसरी नै बोल्छु, तर म छुटाउँदिनँ। मैले कहाँ सुरु गरेको म त्यहीँ नै आएर अन्त पनि गर्छु। Thank you so much, it's fantastic. And where are my volunteers? भलन्टियर्सहरू कहाँ कहाँ हुनुहुन्छ? उहाँहरू सबै आफ्नो आफ्नो यथास्थानमा उठिदिनुहोस् न प्लिज। उहाँहरूलाई पनि big round of applause. Thank you very much. And we have our team here, technical team, please. Thank you so much. अनि we have a very special team member. Time टाइममा उहाँले हामीलाई रिङ्गाइरहनुहुन्छ, टेलिफोन गरिरहनुहुन्छ कि कहाँ, र हङकङबाट पनि हामीलाई छोड्नुहुन्न। एनी राई, हाम्रो Annie, our coordinator from Hong Kong, हङकङबाट दिएको त्यस्तो काम गर्नुहुन्छ। अमित सर कहाँ खै? कता हो? Oh yes, sir, yes. उहाँलाई पनि thank you so much. Amit sir, it's an honor to be standing right here. Thank you so much, guys. Now I'm going to start talking. है त? कता? कता हाम्रो कोअर्डिनेटर साहब, कोअर्डिनेटर कता हुनुहुन्छ खै? अब उहाँ आइसकेपछि म उहाँलाई बोलाउँछु। कोअर्डिनेटर हुनुहुन्छ है। Fantastic. Thank you so much, ladies and gentlemen. फेरि big round of applause for them. समय भाषाको कुरा म गर्दै थिएँ। हामीहरूलाई एउटा गर्व हुनुपर्छ नेपाली भएकोमा। हामी जहिले पनि विदेशी कुरामा साह्रै रमाउने गर्छौँ, हुनु पनि हो नि। आफ्नो घरभन्दा अर्कोको घर नै राम्रो लागेको हुन्छ, होइन? आफ्नो गर्लफ्रेन्ड हो भने अर्कै गर्लफ्रेन्ड पनि राम्रो लाग्छ, फेरि आफ्नो बोयफ्रेन्ड हुँदा अर्को बोयफ्रेन्ड राम्रो हुन्छ, होइन? आफ्नो भएको वाइफ कति राम्रो हुँदा ओहो त्यसको वाइफ कति राम्रो भन्छ, होइन? त्यो नेचर हो। This is nature, it's very natural. यति नर्मल कुरा हो यो नि, होइन? तर अघि भन्यो नि, Vinod sir has made I am impossible into I am possible. That is one line I always use. But I'll tell you one thing again, Sushmita, this goes for you also. Mind is a very powerful tool. It can make you or break you. मस्तिष्कले त्यो काम गर्छ, त्यसले भचाउनु पनि सक्छ, जोड्नु पनि सक्छ। आज यो देशमा माओवादीको जुन युद्ध थियो, युद्धबाट हामी उम्केर नयाँ आयाम थपेर आयौँ अगाडि। इतिहास रच्यो यो देशले संसारभरि नै। यति चाँडो रिबेल्सहरू टेबलमा आएर देशै लिड गर्ने भइदियो। त्यो पनि अलिअलि अलिअलि सोचको कारण होइन, ठुलो सोचको कारण। त्यसकारण म भन्छु, mind is a powerful tool, it can make you or break you. A big round of applause for my Bobby family. I have my Kali here, and I have my Umesh here, and I have my Baju here. Round of applause. We welcome. कस्तो भयो काली? I call her Kali है फेरि. Her name is Kavita. Kali, how was the trip? A1. Umesh Bhai? Baju? Thumbs up. उहाँहरू अहिले they have been going around everywhere. I'll definitely invite them here. We'll talk. So, being a Nepali is something. म जहिले पनि भन्छु, जय चन्द्र सूर्य। मैले I fought, I'm a fighter. म आज पनि, अहिलेको समय पनि, if I want to quit this country and go out and work anywhere, 30-40 lakh per month खान सक्ने सम्भावना बोकेको एउटा प्रोफेसनल हो। I'm still standing by here because I want you all to do well. हाम्रो समयमा युथहरू अगाडि बढ्दाखेरि हामीहरूलाई कहिले पनि अगाडि बढ्नु दिएन, रोक्थ्यो। है, यो त ठुलो भएर हामीलाई त बर्बाद पो पार्छ भन्ने। किन भन्दाखेरि आफ्नो ग्राउन्ड नै उहाँहरूको कन्ट्रोल थिएन कि। अहिलेको समय कस्तो भएको छ भने, I want my youth to do well. मैले मेरो विमान चालक भएर मैले थुप्रैलाई पढाइसकेँ, थुप्रैलाई। तिनीहरूलाई भन्छु, ए म तँलाई यस्तो राम्रो बनाउँछु नि, I want to see that you're going to be better than me. त्यो पो एउटा गुरु, त्यो पो एउटा leader. Leaders don't lead, leaders create. They create a path, a path where everybody will follow.
त्यो लिडरसिप हो। भाषाको कुरा अघि मैले भन्दैछु नि, भाषा अहिले मलाई नेपाली भाषा असाध्यै मनपर्छ, लेख्न थालेको छु प्रशस्त। तपाईँले मलाई यदि फेसबुकमा फलो गर्नुहुन्छ भने अचेल म अङ्ग्रेजीमा भन्दा नेपालीमा बढी लेख्ने गर्छु। समय आएर अलिकति त्यो मेरो मतलबीपन पनि छ। थुप्रैले मलाई अटोबायोग्राफी लेख्नुपर्छ भन्यो, एक दुईजनालाई लेख्नु लगाएको, उहाँले लेखिदिनु भयो, कथा सुन्नुभयो, लेख्नुभयो। तर कथा आइसकेपछि मलाई कस्तो लाग्न थाल्यो भनेदेखिलाई मैले पनि लेख्नुपर्छ, उहाँहरूसँग त्यो लेखकहरूसँग बसेर अनिखेरि सहकार्य गरेर त्यसलाई करेक्सन गरेर होइन एउटा प्याकेज दिनु मिल्छ। नत्र मैले सोचेको कुरा त मैले कलममा उतार्न सक्दिनँ नि। त्यो कलममा मैले उतार्न सकेँ भने अनि लेखकहरूले त्यो अटोबायोग्राफीलाई अझै राम्रो बनाइदिनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। तर भाषा नेपाली भएर नेपाली नै बोल्नु नआउने त्यो पनि नेपाली हुन्छ र? 6 महिना अमेरिका बेलायत बसेको हुन्न, फर्केर आएपछि, "Oh, I thought, oh, man, Nepal, Nepal. Hey, what is this? Come on, don't stop pretending, man. Life is not that." Umesh, काली विदेशमा बसेको आज वर्ष भयो, उहाँहरूसँग कुरा गर्नुहोस् तपाईँहरू, टिपिकल नेपाली भाषा छ। त्यो त मन हो नि, मनले जे चाहे त्यही नै गर्न सक्छ। सो यो भएको हुनाले पनि what we are doing all these days is for last 38 years भयो, 38 वर्ष भएछ। 1982मा मेरो सिनेमा रिलिज भएको, 37, 38 इयर्स भयो। जोक जस्तो लाग्छ। कतिजना तपाईँहरू त जन्मनु पनि भएको थिएन होला, कतिजना सानो हुनुहुन्थ्यो होला, होइन? त्यहाँबाट ग्रोथ भएर आएको चिज आज यहाँसम्म आइसक्यो। भाषाको रूपमा पनि हेर्ने हो भनेदेखिलाई पहिला नेपाली मात्रै बुझ्थ्यो, अङ्ग्रेजी बुझ्दैन थियो। अङ्ग्रेजी बोल्यो भने कस्तो कस्तो लाग्थ्यो। ठ्याक्क उल्टेर आएर अहिले कस्तो भने जहाँ पनि गयो भने युथहरू खालि अङ्ग्रेजी मात्रै बोलेको म भेट्छु, नेपाली फेरि विलिन हुँदै गइरहेछ। नेपाली भाषा बोल्नुपर्छ, नेपालको झन्डालाई बोक्नुपर्छ, नेपाललाई राम्रो बनाउनुपर्छ। त्यो कसले गर्न सक्छ त? आजका युवा पिँढीहरूले मात्र सक्छ, आजका युथहरूले मात्रै गर्ने। त्यसैले पनि म भन्छु, समय आइसकेको छ। यो नेपालको अहिले विकास नभएको होइन, हामीसँग सर अफ हिमालय छ। Big round of applause. Big round of applause. उहाँको डेडिकेसन हेर्नुहोस् न, उहाँको डेडिकेसन हेरिदिनुहोस् न, कस्तो छ डेडिकेसन। ओ my God, त्यो डेडिकेसन मैले अघि भनेन, म पनि 18-19 वर्ष हुँदा ओहो गाडी चलाएर अनि मिसोसिस हुँदा यसो फुर्ती लडाएर हिँड्थेँ। त्यो फुर्ती सुर्ती त उहाँ कहीँ पनि भएन, सबै डोल्पामा लानुभयो। त्यो एनर्जीलाई उहाँले डोल्पामा लगेर आज त्यहाँका बासिन्दाले नै छानेको व्यक्ति भयो। एउटा बच्चा हुर्काउनुलाई अफ्रिकन प्रोभर्ब छ, एउटा भनाइ छ, "It takes a whole village to raise one child." But you know what he's doing? उहाँले के गर्नुभएको छ? He's alone there raising the children of Rolpa. Can anyone do that? Can anyone do that? सकिन्छ? सकिन्न। But he has done it. And thank you and नमस्ते गर्छु म यहाँबाट। म यहीँबाट नै फेरि अर्को कुरो, थट प्रोसेसको कुराहरू निकाल्छु। मेरो आजको टपिक के दिएको थियो भने art of innovation. What is art of innovation? I'll talk. म कुरा गर्छु, मलाई दिएको सब्जेक्टमा। आज म यहाँबाट हामी सबैले उठेर उठेर ताली मार्नुपर्छ है। यहाँ चाहिँ कुलमान सिंह घिसिङज्यूलाई चाहिँ होइन, उहाँलाई उठेर ताली मारिदिनु दिएको चाहिँ सबले प्लिज। उहाँको निम्ति we want to clap for him. We want to clap, we want to thank. ल, ल, thank you so much. किन भन्छु नि, उहाँले हाम्रो नेपालको इज्जत यति राखिदिनु भएको छ नि। अन्तर्राष्ट्रिय विमान सेवामा छु म अहिले, जहाज उडाउने गर्छु। एउटा समय थियो विदेशी विमान चालकहरू काठमाडौँ भ्याली छिर्दाखेरि है यो कुन चाहिँ कालो दुलोभित्र छिरे भन्दै जोक गर्नुहुन्थ्यो उहाँहरू। हुनु पनि त्यस्तै थियो। आउँदाखेरि अनुपन्थर कालो मात्रै एयरपोर्टको एउटा बत्ती देख्थ्यो, दुई चारवटा बत्ती थिएन। अहिले हामी आउँदा हेटौडावासी कतिजना हुन्छ यहाँ? खै हात उठाउनुहोस्, हेटौडा कता हो? यो हेटौडा डल्लै काठमाडौँ जस्तो देख्न थालिसक्यो उज्यालो भएर। वीरगञ्ज सिमराबाट आउनुभएको छ खै?
सिमला, काठमाडौँ कतिजना हुनुहुन्छ? सबै होला। माथिबाट अहिले काठमाडौँ। अनि सबैभन्दा राम्रो चिज, ल्यान्ड गर्ने आउने बेलामा अरूलाई कस्तो लाग्छ थाहा छैन, तर मलाई त छाती फुल्छ गर्वले। मेरो ठ्याक्क देब्रेपट्टि त्यो दक्षिणकालीको डाँडा साइडमा, फर्केको डाँडामा ठुलो नेपालको झन्डाको लाइट छ, नेपालको झन्डा नै छ कोरेको, बत्ती बल्छ। अनि जहिले पनि त्यहाँ आउने बेलामा अप्रोच गर्छ, जय चन्द्र सूर्य भन्छ। I feel good. है, सो यो भयो, these are just part of the initiative that we have done, होइन, फिल। तर म आज भन्न चाहन्छु, आज म जहाँ छु, जे छु, जसरी गरेर छु, न्यानोपन जहाँ छ, यसको सबैभन्दा ठुलो श्रेय मेरो मायालाई जान्छ। 16-17 वर्ष भयो होइन, भयो। द्वन्द्व एकदम चर्केको समय थियो। अघि विनोद भाइले भनिसक्नुभयो नि, तपाईँले के चाहिँ दुःख देख्नु भएको छ र हामीले के दुःख देखाएको छौँ र? विनोद भाइ र मैले देखाएको छु नि, होइन? हामी त नेपालको विकट विकट ठाउँमा ल्यान्ड गरेर पुगेर, उहाँ त पैदल पुग्नुभयो, म त ल्यान्ड गरेर त्यहाँ नाइट स्टपमा बसेर पनि पुगेको छु। एकचोटि परबाट हेरेँ, एउटा बच्चाले के खेलाएको जस्तो लागिरहेको, टुई टुई गरेर यसरी यसरी टाढो थियो, चस्मा लाउने मान्छे, अनि के रहेछ है, के रहेछ भने नजिक गएर हेरेको मैले के देखेँ थाहा छ? कति एउटा दुःखको के दयनीय कुरा, त्यो सिँगान छ नि, त्यो स्नट उसको त्यो यहाँबाट बग्ने तान्ने बग्ने तान्ने भएको के, यतिसम्मको इन्फेक्सन हुँदाखेरि पनि कसैले के गर्ने, विनोद भाइले देख्नु भएको छैन नि हो? गएँ म, तातपानीले नाक फ्याल भनेर नाक सिँगान फ्याल्न डरायो। He is willing to keep on playing with that. है, निकाल्यो, निकालेपछि अनिखेरि पुस्नु लगाएको, यहाँ सबै खिएको हुन्छ नि हाम्रो खाएको, त्यस्तो अवस्थाको देश छ हाम्रो। मलाई यहाँ राजनीतिका कुरा गर्न प्रतिबन्ध लगाएको छ प्रियङ्काले, कोअर्डिनेटरले। म कुरा गर्दिनँ, तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु, काठमाडौँमा बसेर नेताजीहरूले या कसैले पनि यो देश विकास गर्न सक्दैन। विकास गर्नु नै छ भने त्यो ठाउँमा पुग्नुहोस्, त्यो ठाउँमा गएर पुग्नुहोस्। उहाँहरूले के गर्नुभएको छ त्यो हामी त्यसको व्याख्या पनि गर्दैनौँ, विश्लेषण पनि गर्दैनौँ, होइन? तर देशै बनाउनु छ भने जुन ठाउँबाट जितेर आउनु भएको छ त्यो ठाउँमा गएर बनाउनुहोस्, अनि हामी तपाईँहरूलाई नेताजी हुन सल्लाह मान्छौँ। अब न्यानोपनको कुरा गर्छु। यसको सुरुवातको कथा मैले त्यहाँ न्यानोपनमा लेखेको छु। म नेपालमा त्यस्ता ठाउँहरू छन् जहाँ हाम्रा दाजुभाइ दिदीबहिनीले गाडी देखेका छैनन्, मोटरसाइकल देखेका छैनन्, तर उहाँहरूले हवाईजहाज देख्नुभएको छ। अनि हरेकचोटि मैले पनि 25 वर्षसम्म आन्तरिक उडान गरेँ। आज उडाएको 31 वर्ष भयो। चलचित्रमा पहिला प्रवेश गरेँ कि म, तपाईँहरूको जानकारीको लागि। चलचित्रमा विमान चालक भएको हुनाले त्यहाँबाट एक इन्सपायर भएर म बनेको विमान चालक हो। 25 वर्ष सेवा गर्दा मैले के पाएँ भने हरेक ठाउँमा जहाँ पनि गएर मैले अवतरण गरेँ, जहिले पनि यस्तो हेर्थेँ मैदानमा सबै गरे हेर्थेँ के मनोरञ्जन, उहाँहरूलाई मनोरञ्जन हुन्थ्यो। अनि एउटा समय त्यो यहाँहरूलाई थाहा छ कि थाहा छैन, त्यो युद्धको समय, अब त्यो ठिक हो या बेठिक हामी के पनि भन्दैनौँ, तर त्यतिखेर रेबेल भनौँ न, उहाँहरूले के भन्नुहुन्थ्यो भने घरबाट कि पैसा देऊ कि एउटा मान्छे हामीसँग हिँडाइदेऊ, कतैतिर आमसभा गर्नु पर्यो भने कि पैसाले हामीलाई सहयोग गर कि घरको सदस्य एकजना हामीसँग त्यो आमसभामा सहभागी हुनलाई पठाइदेऊ भनेपछि के गर्ने त? पैसा नहुनेहरू त मान्छे पठाउनु पर्यो नि त। त्यो मान्छे पठाउनुको निम्ति एक न त छोड्नु पर्यो, अनि कोही कोही कहिले त महिलाहरू हुन्थ्यो। र रुकुममा जहाज ल्यान्ड गरे, ल्यान्ड गरिसकेपछि जहाजको वरिपरि आए, त्यहाँ कति सिक्युरिटी दिने, त्यहाँ त आमसभा भइरहेको रहेछ। मैले रोकेर अनिखेरि म त ओर्लेँ, फेरि मेरो जहाज छोएर कतै कतै के भइहाल्यो भने त दुर्घटना नहोस् भनेर मैले रोक्नु पऱ्यो। अनि मैले के देखेँ, देख्दाखेरि उहाँहरूलाई के भन्यो भने अलिक पछाडि जानुहोस् न, त्यहाँ भाषा अलिक फरक हुन्छ। के गर्नु त हाम्रो त्यस्तो होइन है गरेँ है, बुझ्दै बुझिनँ, त्यो पश्चिमेली भाका हामी बुझ्दैनौँ, बुझ्नुहुन्छ तपाईँ? त्यहाँबाट त म त्यो बुझ्छ है, अलिक मिलायो भने चाहिँ त्यो पजल गेम गरेर छ। अनि त्यहाँ एउटा समूहमा यस्तो गनायो कि गन्ध नै आयो। त्यो विनोद भाइलाई थाहा छ यो कुरा, गन्ध नै आयो। त्यो गन्ध पसिना, लुगाको थरी थरीको मिश्रणको त्यो गन्ध हामीहरू सहन सक्दैनौँ है, सहन सक्दैनौँ नि। त्यो अवस्थामा हामीले के देख्यौँ भने, अनि मलाई गाह्रो लाग्यो, मैले अनि छान्दै गएँ, विशेष गरेर महिलाको समूहमा जाँदाखेरि धेरै त्यस्तो आयो। अनि मैले गएर सोधेँ, के यस्तो गनाउने लुगा छैन र कहाँ भन्यो है, भने के भनेको भनेर चाहिँ। अनि यो अर्को छैन, कति भयो त? 4-5 महिना भइसक्यो अरे उहाँ लगाएको एउटा लुगा। हेर्नुहोस् त, हामी यहाँ लुगा अटेन फ्यासन त्यसो गरेर हामी फाल्छौँ होइन, त्यहाँ लगाउने लुगा पनि थिएन। मलाई चित्तै बुझेन, मन दुख्यो। साथै म आएँ, आउने बित्तिकै मायालाई भने, सबभन्दा पहिला मैले के गरेँ, तपाईँहरू पनि गर्नु सक्नुहुन्छ आज है, जाने बित्तिकै गर्नुहोस्, आफ्नो क्लोजेट खोलेर हेर्नुहोस्। सट्ट अलिक उमेर गइसकेको मान्छेहरू जस्तै हुन्छ नि हामी जस्तोले, यसो हेर्ने क्लोजेटमा त्यसमा के लेखेको हुन्छ थाहा छ? आफ्नो सोचमा के हुन्छ, कतिवटा सुट कतिवटा लुगाहरू त्यहाँ झुन्डिरहेको छ। म त अलिक दुब्लायो भने चाहिँ मेरो यो लुगा अट्छ है, म दुब्लायो भने यो लुगा अट्छ भनेर उहाँहरू दुब्लाउँछु भन्दा भन्दै कहिले नदुब्लाइ मोटाको मोटाको हुन्छ, त्यो लुगा झुन्डेको झुन्डेको छ, नयाँ लुगा आउँछ त्यहाँ। ती छ। मैले मालाई मेरो लुगा निकालेपछि माले पनि ओहो छोरीहरूको निकाल्नु पऱ्यो, माको सबै निकालेपछि हामीले घरबाट माथि 3 बोरा, 3 कि 4 बोरा, 4 बोरा निकाल्यो। अनि म अरूलाई पनि भन्छु भन्नुभयो। इमिडिएटली 3 दिनभित्रमा हामीले 65 बोरा लुगा कलेक्ट गऱ्यौँ। हाम्रो न्यानोपनको सुरुवात त्यही हो। त्यहाँबाट विकट ठाउँमा 5500 फिटभन्दा माथिका ठाउँहरूमा हामीले लुगा वितरण गर्न थाल्यौँ। हामीले खर्च गरेनौँ, लाखौँ करोडौँ खर्च गरेनौँ, तर हामी कसैलाई पनि भन्दैनौँ, हामी त्यो समूहमा पर्दैनौँ। With due respect to others, हाम्रो न्यानोपन त्यो समूहमा पर्दैन जहाँ हामी मालसामान दिएर फोटो खिचेर हाल्छौँ, हामी गर्दैनौँ। किनभने हामीले उहाँहरूलाई सहयोग गरेको आत्माबाट, मनबाट। त्यसकारण त्यो सहयोगले नै, उहाँको आशीर्वाद नै हाम्रो लागि ठुलो प्रचार हुन्छ, त्यो ठुलो प्रचार हुन्छ। अस्ति हालसालै हामीहरूले 43वटा घर बनाएर पुनर्निर्माण गरेर लेलेमा महाकाल स्थानमा हामीले ह्यान्डओभर गऱ्यौँ। त्यो पनि त तपाईँले न्युजमा देख्नु भएन। हामी किन गर्दैनौँ भने उहाँहरूलाई परेको बेलामा हामी दिन्छौँ, गर्नु सक्ने गर्छौँ भनेर। यो अहिले डकुमेन्ट्री त किन तपाईँले देख्नुभयो भन्दा यो त न्युज बनाइदियो। उहाँहरू झगडै गर्नुभयो र आउनुभयो मसँग। अनि आशिषले पनि दाइ अब त ओके गर्नु, मैले हुनु यो न्युज बनाउने होइन, हामी जाने, हामी मद्दत गर्ने, किन न्युज बनाउने भन्दाखेरि उहाँको आफ्नो सोच पनि रहेछ मिडियाको पनि। त्यो पार्टलाई चाहिँ म आफै पनि मिडियामा भएको हुनाले त्यसलाई नेगेट गरेर राखेको छु कि मैले त्यसलाई वास्ता नगरेर रहेछ। अनि उहाँहरूले मलाई आएर के कन्भिन्स गर्नुभयो भने दाइ तपाईँ त जेसुकै होस् सबैले चिन्छन् दाइलाई, एउटा त कलाकार पनि हो, मिडियाकर्मी पनि हो, एउटा खेलाडी पनि हो र प्लस विमान चालक भएको हुनाले तपाईँ जस्तोले यस्तो काम गरेको देख्दा अरू पनि इन्सपायर हुन्छ, त्यस कारण प्लिज हामीलाई न्युज बनाउनु दिनुहोस् भनेर न्युज 24ले आएर हामीलाई रिक्वेस्ट गरेपछि हामीले ओके गरेर हामीसँग हेरेपछि हामीले पनि एक पन दो काज गरेर यो डकुमेन्ट्री खडा गरेको बनाएको। सो न्यानोपनबाट हामीले गर्ने काम, न्यानोपनबाट दिने काम भनेको खालि न्यानोपन मात्रै हो। नेपालीको भाव, नेपालीपन, नेपालीहरूको लागि लड्ने र नेपालीहरूको लागि नै जिउने हामीले काम गर्छौँ। आजको यो समयमा इनोभेसनको कुरा गर्छु। अब अघि आयो थिङ्किङ, क्रिएटिङ एन्ड डिफाइनिङ, अङ्ग्रेजीमा भनिन्छ। आर्ट अफ इनोभेसन भनेको त्यो थिङ्किङ, एउटा सोच ल्याउनुपर्छ।
कुनै पनि नयाँ काम गर्नु, कुनै पनि नयाँ कुराको सुरुवातको लागि सोच गरेपछि त्यसपछि त्यो सोचले के सृजना गर्छ त्यो हेर्ने, सृजना गरेपछि अनि त्यसलाई डिफाइन गर्ने। तर हामी कति काम गर्छौँ, हामी प्लान गर्छौँ। हिजो पनि भने मैले प्लानै गर्ने हो भने त मलाई पनि ओहो कति कति पैसा कमाउँछ, एयरपोर्टबाट हरेक बन्दरगाह के अरे कस्टमबाट पाउने भए त सबै हामी नेपालीले सुनको हात्ती नै छिराउँथ्यौँ होला नि त, होइन? सुनको हात्ती छिराएपछि हरेक दिन सुनको हात्ती छिराएपछि हामीलाई त कामै गर्नु परेन नि। त त्यस्तो हुँदैन रियालिटी लाइफमा। लाइफमा के हुन्छ भन्दाखेरि हाम्रो पूर्वजहरूले बनाएको एउटा उखानै छ नि, भनाइ छ नि, घाँटी हेरेर हाड निल्नु, आफ्नो पहुँचभित्रको काम गर्छु भनेर आँट गर्नु, त्योभन्दा बाहिर जाने बित्तिकै हामीहरूलाई गाह्रो हुन्छ। सो इनोभेसनमा पनि हामीहरूले एउटाले अर्कोलाई कसरी, आज तपाईँलाई मन पऱ्यो कि मन परेन, हाम्रो सानो होला यहाँ कति अझै एक्सपेक्ट गरेको भन्दा कम भयो, तर अघिको प्रेजेन्टेसनहरू जहाँसम्म लाग्छ टक सोमा तपाईँले पहिलोचोटि देख्नुभयो होला, जहाँ हामी डकुमेन्ट्री पनि देखायौँ, जहाँ हामीले के अरे स्पिकरहरूको ब्याकग्राउन्ड पनि देखायौँ, जहाँ हामीले हाम्रो कामहरूबारे पनि उजागर गरायौँ डकुमेन्ट्रीमा। Audio visual plus vocal plus प्रेजेन्सले धेरै चिजहरूमा परिवर्तन ल्याउँछ। So at the same time हाम्रो मोडरेटर, हाम्रो एमसी के अरे सुस्मिताजीले पनि टाइम इनफ आउनुहुन्छ, एउटा पोइन्ट समात्नुहुन्छ, लेखिरहनु भएको छ, मलाई थाहा छ उहाँले त्यो इनोभेसनको बारेमा नै बोल्नुहुन्छ भनेर, because I keep noticing के she is making points. किनभने प्रिसाइज हुनुपर्छ काम गर्दाखेरि, म गर्छु भनेपछि गर्ने भनेर। इमेजिनेसनले मात्रै काम चल्दैन, but you have to be able to imagine also. तर at the same time commitment level चाहिन्छ। आज म अब बोल्न थाल्छु बबीको टिममा उमेश, he is an engineer. Siemens company थाहा छ है, ठुलो मल्टिनेसनल कम्पनी हो। त्यहाँ उहाँले 80-90 करोड 1 अरब चान्चुनको प्रोजेक्ट म्यानेज गरेर बस्नुहुन्छ। तर पनि यहाँ नेपाली सिनेमा उहाँहरूको आफ्नो कथामा अभिनय गरिकन यहाँ आएर आज महिना दिन भइसक्यो, आएर समय दिएछ। You know why? To inspire people like you all. Nothing is impossible. Even the word itself can be, I am possible. And that's what he's done it. Big clap for him. Big clap. That's bad. Where's Kali?
She has to go to the lobby.
Okay, it's okay. See, your division of labor. अब लबिनमा अझै सिनेमा रिलिज भयो, अलिक समय कस्तो डिमान्ड छ भनेदेखिलाई अघि मैले माला पनि भन्दै थिएँ, because हामीले चलचित्र बनाएर मात्रै छोडिदिने होइन, चलचित्र हेर्ने दर्शकहरूलाई पनि कनेक्ट गर्नुपर्छ, हामीले टच गर्नुपर्छ। कसरी? प्रेजेन्सले मात्रै पनि ठुलो ठुलो भूमिका निर्वाह गर्छ। So they have been running around, खाना पिना सब गिभ अप गरेर अहिले जहाँ जहाँ हल छ सक्ने बित्तिकै बाहिर उक्लिन्छ। Everybody is excited to be there, seeing them, feeling them, touching them, taking selfies. So त्यो एउटा पनि एक किसिमको इनोभेसन हो। Am I right? It's an innovation, it's a very innovative work. So अरूले पनि गर्छन् होला, तर हाम्रो गर्ने तरिका फरक छ। So there are so many areas that we can learn. बाजु 14 वर्षको नाति केटो होइन, he is under 18 Norwegian टिमको फुटबल प्लेयर हो। Big round of applause for him. हाम्रो नेपाली ब्लड, नेपालीको छोरा होइन, नर्वेजियन जुनियर टिमको नेसनल टिमको फुटबल प्लेयर हुनु भनेको हामीलाई गर्व हो कि होइन? सुनिन हो कि होइन? Yes, see, this is what I say. So there is nothing that is impossible, but we can keep on going. Hey, where is my time moderator? Can you tell me? If you tell me, I will stop, है? Okay. त्यो एउटा भयो। अब नेपाल एयरलाइन्समा म उडेर तपाईँहरूलाई भन्छु नि, अघि म रत्नराज्य क्याम्पसको कुरा गर्दै थिएँ, भाषागत रूपमा पनि हामी जानुपर्छ। भाषाले मानिसहरूलाई कनेक्ट गराउँछ। विदेशी भाषा सिक्नु ठुलो कुरो हो। किन एउटा भाषा बोल्ने, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बोल्नुहोस्, तर आफ्नो मातृभाषा त जान्नु पऱ्यो नि त, आफ्नो नेपाली भाषा त बुझ्नु पऱ्यो नि त, बोल्नु पनि सक्यो। त्यसले हाम्रो पहिचान दिन्छ भने झन्डाले हाम्रो पहिचान दिन्छ।
हामी विभिन्न जातका होला, विभिन्न राजनीतिक विचार लिएका हामी व्यक्तित्वहरू होला, तर पनि हाम्रो झन्डा त एउटै छ नि। त्यो चन्द्र र सूर्य झन्डा मुनि हामी सबै अट्छौँ के, तर एउटा पार्टीको झन्डाभित्र सबै अट्दैन। त्यसकारण पार्टी आफ्नो ठाउँ होला, तर जब जब नेसनल कन्सेन्ससका कुराहरू आउँछ, राष्ट्रवादका कुराहरू आउँछ, राष्ट्रियताका कुरा आउँछ र नेपालका युवा पिँढीका कुरा आउँछ, त्यतिखेर हामी सब एकजुट हुनुपर्छ। त्यो एकजुट भयो भने मात्रै हाम्रो देश बन्छ, नत्र भने हाम्रो देश बन्दैन। विनोद सरले गरेको जुन त्याग छ नि, त्यो तपाईँ सबैले सक्नुहुन्न, म भनिदिन्छु। सपना हो, फेरी टेल हो, यो काल्पनिक कथा हो तपाईँहरूको लागि। त्यहाँ हेर्नुभयो, आहा, त्यो भिडियोमा हेर्दा चाहिँ उहाँ स्टार सबले ताली मार्नुभएछ, खुसी भएछ। Can you go there and do that? Can you? In reality you cannot. तर you can. अघि मैले भने नि, mind is a powerful tool. It can make you or break you, right? मनले चाह्यो भने यहाँबाट र यहाँ मिलाएर काम गर्ने भने हामी खानै नखाइकन पनि जति पनि टिक्न सक्छौँ। डाक्टर केसीले देखाइरहनु भएको छ, He is fighting without violence, right? त्यसको डिटेलमा म जान्न। All I'm saying is it's about mind. आज नेपालको सबैभन्दा ठुलो खाँचो भन्नु नै यो नेपाल आमाले हामीलाई धेरै दिइसकेको छ। यो नेपाल आमालाई अब हामीले दिने समय हो। नेपाल छोडेर विदेश जानेमै सबै कुरो हुन्छ भन्ने विश्वास पनि राख्नुहुन्न र नेपाल छोडेर विदेशमा गएकाहरूलाई पनि हामीले गाली गर्नुहुन्न। आज उहाँ विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले धेरै ताली मारेर thank you भन्नुपर्छ है। र उहाँहरूले पठाएको रेमिटेन्सले गर्दा आज हाम्रो देश सर्भाइभ भइरहेछ। तर उहाँहरू पनि त्यहाँ जानलाई बाध्य हो। यदि यो देशमा सबै कुरो हुने भए हुन्थ्यो नि, तर अब सुरुवात भइसकेको छ। त्यो सुरुवातीलाई हामीहरूले पाइला अगाडि बढाउँदै लाने हो। कुलचन्द्र गौतमज्यूले भन्नुभएको थियो एउटा समय, डेमोक्रेसी आइसकेपछि, प्रजातन्त्र आइसकेपछि हामी सबैले अहिले पनि कुरा गर्ने हो भने, हे प्रजातन्त्र आयो त सबै नाश भयो, भङ्ग भयो, बिग्रिसक्यो भने भ्रष्टै भइसक्यो, खतमै भइसक्यो भन्छ प्रजातन्त्र आयो, होइन? तर कुलचन्द्र गौतमज्यूले भनेको मलाई पनि त्यस्तो लाग्थ्यो क्या, आफूले गर्दा जनता पार्टी भन्छ कहिले के भने भत्किएको जस्तो मात्र लाग्ने। तर उहाँले के भन्यो भने, हेर्नुहोस्, हाम्रो देशमा विकासका लहरहरू आइसकेको छ, विकासतिर लम्किसकेको छ, तर हामी जहिले पनि विकास हुन सकेन भनेर खालि कम्प्लेन गर्ने गर्छौँ। त्यो नगरौँ। त्यो के भएको भन्दा मानव जातिको सोच के अरे, एक दुई पाइला यहाँ बढाउँछु, यहाँबाट एक दुई पाइला यहाँ बढाएपछि कुनै कारणवश एक पाइला पछाडि सर्छौँ। हामीले के देखाएको छौँ भने त्यो पछाडि सरेको पाइला मात्रै देख्यौँ के, खास बढेको त दुई पाइला हो नि त। दुई पाइलामा एक पाइला घटाउने बित्तिकै त तपाईँको एक पाइला त अगाडि बढिसकेको हो नि त हामी, होइन? सो हाम्रो देशमा विकासहरू भइसकेको छ। के पहिला हामीहरूले यसरी जमात खडा गरेर विजय लामा यसरी उभिएर बोल्ने हामीलाई अधिकार थियो? थिएन। बाहिर सबै सिआइडीहरू हुन्थ्यो। अहिले त हामी बोल्छौँ नि, अहिले त हामी बोल्न सक्छौँ नि, गर्न सक्छौँ। सो विकास नभएको होइन। आजको चलचित्रको कुरा म गर्न चाहन्छु। Aren't we doing fantastic today? We are doing fantastic. नेपालीहरूले खोजेको खालि एउटै नेतृत्व हो, जुन नेतृत्वले सबैलाई एउटा ठाउँमा बाँधेर राखोस्, एउटा नेपाली बनाएर राखोस्। त्यो कसले दिने त? कसले दिने? अहिलेकोले दिने नदिने उहाँहरूलाई थाहा हो। तर म भन्छु अब दिने कसले भन्दाखेरि तपाईँहरूले। तपाईँहरू शिक्षित हुनुहुन्छ, तपाईँहरू यहाँ आउनु भएको छ, तपाईँहरू हामीसँग समय कटाउनु भएको छ। So this is where we start working our way through. हामी सक्छौँ, गर्छौँ, यो देश विकास हुन्छ। नेपाली गीत यति राम्रो छ, नेपाली चलचित्र यति राम्रो छ, नेपाली प्रडक्टहरू यति राम्रो भइसक्यो, त्यो सबै कुरालाई अब हामीले मनन गरेर अगाडि लाने समय आइसक्यो। नेपाललाई विकास उन्मुख अथवा विकसित बनाउनु एउटा मात्रै तरिका छ, त्यो शिक्षा। शिक्षा नै शक्ति हो, ज्ञान नै तपाईँको आत्मबल हो। ज्ञान बिना, शिक्षा बिना हामीले जतिसुकै बोले पनि त्यो खोक्रो बोली मात्र हुन्छ। एउटा भनाइ छ अङ्ग्रेजीमा, "Empty vessel makes too much noise." खालि ढ्वाङ धेरै बज्छ। भाषण दिँदैमै, कसैलाई प्रलोभन देखाएर मात्रै, आशा बढाएर मात्रै के पनि हुनेवाला छैन। गर्नु नै छ भने पनि यो एउटा बच्चालाई, अघि आउँदैछु है पढाउनु, एउटा बच्चालाई हुर्काएर बढाएर शिक्षित बनाएर उसलाई ठुलो बनाउने हो भने हामीहरूको निम्ति त्यो नै सबैभन्दा ठुलो प्राप्ति हुन्छ। हामीलाई देश बनाउनु छैन, हामीलाई एउटा बच्चालाई पढाएर ठुलो बनाउनु छ। त्यो भन्दै म के भन्न चाहन्छु भने, thank you so much. I don't know, फेरि they might call me. Thank you so much for allowing me to stand here. अब अलिक अङ्ग्रेजी पनि बोल्छु है, फेरि अङ्ग्रेजी बोल्यो भने बिचमा अङ्ग्रेजी नआयो भन्दा है। Thank you so much for letting me stand here in front of this august podium. It is an honor to be all standing and telling you all that, look, life is not about yourself only. Life is about being with others, living for others, doing for others. लिनमा जति आनन्द आउँछ नि, दिनुमा त्यत्तिकै गाह्रो हुन्छ। सो लिने कुरा भन्दा पनि दिनेमा विश्वास गरौँ, त्यो नै हो हाम्रो न्यानोपन। Thank you so much.